म रनसिङ खेल्थेँ, गाउँतिर रनसिङ खेल्थेँ।
ए अँ अँ
अनि खेल्दा खेल्दा अनि 3-4वटा रनसिङ खेलेँ त्यहाँ नेसनल गेम खेल्यौँ रनसिङको।
अँ।
त्यसपछि अनि त्यहाँ गेम हेरेर गुरुहरूले मन पराएर गुरुहरूले यता बोलाएको क्लबमा।
अब आर्मी जस्तो टिममा खेल्न पाउँदा तपाईँ त एकदमै अहिले उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ होला नि, गर्व लागिरहेको छ होला नि तपाईँलाई।
एकदमै
के छ अब आर्मीलाई अब के छ, फाइनलसम्म पुर्याउन सक्नुहुन्छ या सक्नु हुँदैन, के छ अहिले तपाईँ भनिदिनुहोस् ठ्याक्कै।
आशा छ। त्यति जोस जित्नेछु सब टिम।
अब हिजो अस्तिका गेमहरू तपाईँले हार्नुभयो, आज फेरि एपिएफलाई हराउनु भएको छ, यो कसरी सम्भव हो? पहिला चाहिँ के कारणले तपाईँको खेल बिग्रियो तपाईँहरूको?
हिजो पहिला सुरुदेखि हाम्रो बलियो बलियो टिमसँग पऱ्यो, अनि सेट नि मिलेको छैन, बिस्तारै बिस्तारै सेट मिल्दा मिल्दै भयो। अनि हिजो नि आज नि राम्रै भयो।
तपाईँले अब मैदानमा उत्रिनुभन्दा अगाडि अब विदेशी खेलाडीहरूको त हाइट अग्लो अग्लो हुन्छ, त्यो देखेर तपाईँलाई डर यस्तो केही लाग्दैन मैदानमा आउनुभन्दा अगाडि?
अनि त्यस्तो डर त लाग्दैन, तर जित्छु भनेर कोर्टमा जान्छौँ। अब सेट नमिले त्यस्तो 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 डर लाग्दैन।
अब एपिएफलाई आज यसो सोझो सेटमै हराइन्छ भनेर केही आकलन गर्नुभएको थियो, केही त्यस्तो सोचेर जानुभएको थियो?
तर त्यो हामीहरू तिनीहरू पनि राम्रै बलियो टिम हो, हामीहरूसँग कमसेकम चल्थ्यो। अस्ति यतै भएको थियो गेम, अनि त्योमा 3 स्टेट भन्दाखेरि एउटा सेट चौथो सेटमा गएर बल्ल तल्ल जिताएको थियो हामीहरूले। आज जे होस् सेट मिलेर राम्रै भयो,
तपाईँ जे होस् नयाँ खेलाडी भए पनि उहाँहरूको कमी कमजोरी चाहिँ यहाँलाई थाहा थियो।
कम कमजोर नै छ।
के भन्नुहुन्छ अब अन्तिममा पनि आइसकेका छौँ, यहाँहरूको हामीले अमूल्य समय लिएका छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई अनि तपाईँहरूका फ्यानहरूलाई,
दर्शकहरूलाई धन्यवाद,
कोचलाई के भन्न चाहनुहुन्छ तपाईँले यस्तो अवसर दिनुभएको छ?
कोचलाई धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो, मैले गेम नि देखाउन पाएँ, अवसर दिएर अवसर चुकाएको छैन, धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई पनि धन्यवाद।